नमस्कार साथीहरू, welcome back छ तपाईहरुलाई फेरि पनि तपाईहरुको आफ्नै युट्युब च्यानल पदम गाई युट्युब च्यानलमा। आज फेरि म यो बुटवल गोरुसिंगे सडक खण्ड अन्तर्गत यो बाणगंगा नदीमा बन्दै गरेको यो बाणगंगा पुलको अपडेट दिने कोसिससहित उपस्थित भएको छु। अहिले चाहिँ यो खण्डमा अहिले के भइरहेको छ त तपाईहरुलाई देखाउने कोसिससहित यहाँ अहिले म उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरुलाई मन पर्नेछ। अहिले चाहिँ यो बाणगंगाको नदीमा यो 8वटा बोर्ड के भन्छ यसलाई वार्डर राखेको छ यो जुन स्पानमा। त्योभन्दा अन्य काम चाहिँ खासै केही पनि भएको रहन्छ है। तर अब चाहिँ साथसाथै यो माथिको यो ढलाइको लागि चाहिँ अब यहाँबाट माथिबाट यो त तलपट्टि भयो होइन, यो यसरी काम गरेर अब यो 8वटा यहाँदेखि यहाँसम्मको दुईटा पिलरमा राखेको छ है। त्योभन्दा अन्य कामहरू चाहिँ यहाँ भएको देख्न सकिए भएको छैन। बुटवल गोरुसिंगे सडक खण्ड अन्तर्गत अहिले चाहिँ 1 2 3 4 5 6 7 8 नै 8 9 10 11 12 12वटा राखेछ। भनेपछि यो जम्मा जम्मी यो 12वटा यो चाहिँ राखेर भ्याएछ भने अब यसमा जम्मा जम्मी 40वटा यसरी यसलाई यो राखिन्छ। यो 40वटा राखेर अब यसबाट माथिबाट ढलाइको लागि कामहरू गर्नेछ भने अहिलेलाई चाहिँ अन्य काम भएको छैन। सिर्फ 40 4 12वटा मात्रै यो राख्ने काम भएको रहेछ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। पछि गएर यसमा यो कनेक्सन लिएर यसरी यो बाणगंगा पुल बनिरहेको छ। लगभग लगभग 400-300 मिटर लामो यो बाणगंगा नदी पुलमा चाहिँ अहिले यो यसलाई के भन्छ बोर्ड बार्डर हो, I'm sorry I forget. यो जे होस् यो यसलाई चाहिँ यो राख्ने काम चाहिँ 12वटा भएछ। जम्मा जम्मा यसमा 40वटा राख्छ, तर अहिले चाहिँ यसमा 12वटा राखेर भ्याएको छ। बुटवल गोरुसिंगे सडक खण्ड अन्तर्गत सडकमा चाहिँ खासै काम भएको छैन, तर संरचना बनाउनु पर्ने ठाउँमा संरचना निर्माणमा भने यसले उल्लेखनीय प्रगति गरेको यहाँ हामी देख्न सक्छौँ। जे होस् समयमा यसको काम सक्ला नसक्ला अलग कुरा हो, तर अहिले चाहिँ म यसको यो नयाँ बन्ने, यो चाहिँ पुरानो पुल हो, यहाँबाट लगभग यो 300 मिटरको छ भने यो चाहिँ अब नयाँ बन्ने पुल हो हैन। नयाँ बन्ने पुलमा पनि यो 12वटा यस्तो यो बिमहरू, मैले बिर्सेँ, I'm sorry, यसको नाम के हो होइन बिर्सेँ, ए गार्डर भन्छ यसलाई। यो पुलको गार्डरहरू 12वटा गार्डरहरू राख्ने काम चाहिँ भ्याएको रहेछ। यसरी जे होस् अब चाहिँ यहाँ माथिबाट चाहिँ यसको आरसिसी ढलान गरेर माथि यसको तेर्सो बन्नेछ। अहिले चाहिँ यो गार्डरहरू राखेर चाहिँ भ्याएको छ है। जम्मा जम्मै एउटा दुईवटा तिनवटामा 12वटा यो गार्डरहरू राख्ने काम सम्पन्न भइसकेको छ भने त्यस्तै गरेर यहाँ जम्मा जम्मी 40वटा गार्डरहरू यो पुलमा राख्नेछन्। त्यसमध्ये कतिपयहरू रेडी अवस्थामा छन् भने त्यता कतिपय नयाँ बन्ने अवस्थामा पनि रहेको छन्। नेपालमै अब पहिलोपट्टि यसरी ठुल्ठुला मेसिनहरूले यसरी तानेर चाहिँ यो गार्डरहरूलाई चाहिँ त्यताबाट यहाँ लिएर आएर यसमा राख्ने काम गर्छ। ल हेर्नुहोस् यसको के भन्छ फलामको रसी पनि कति छ, कति मोटो पो छ त। जे होस् जम्मा जम्मी त्यतासम्म गरेर लगभग 11वटा छन् यस्ता 11, जम्मा बिचमा 9वटा छ, एउटा साइडको एउटा यतापट्टिको गरेर 11वटा छन्। यसमाथि गार्डर राख्छ होइन। यहाँसम्म 1 2 3वटा मेनसित 4वटामा गार्डर राखेर त्यहाँ 4 1 2 3 4 12वटा गार्डरहरू राखिसकेको छ भने गार्डरहरू अब बाँकी चाहिँ त्यता जम्मा जम्मी 40वटामा अब 12वटा लगाइसकेको छ भने अझै 28वटा लगाउन बाँकी छ। यो राख्नको लागि चाहिँ यो मेसिन युज गर्दो रहेछ।
खुसी लाग्यो। त्यस्तै गरेर अन्य क्षेत्रमा त्यो क्षेत्र भनेको यता त्यतापट्टिको यो भाग चाहिँ बाणगङ्गा नदी पारी भयो। अनि त्यस्तै गरी यहाँ पनि अन्य तरिकाले काम पनि भइराखेको यहाँ हामी देख्न सकिन्छ। यो मेसिनले चाहिँ यसरी काम गरेर यो यहाँबाट बनाउँदो रहेछ। बुटोल गोरुसिङे सडक खण्डको अपडेट दिइरहने क्रममा अहिले चाहिँ सडक निर्माणमा खासै प्रगति नभए पनि सडकको यो के भन्छ संरचना निर्माणको कामले भने उल्लेखनीय प्रगति लिएको छ। म यो बाणगङ्गा यो नदीदेखि गोरुसिङे जाँदासम्म पुरानै सडकहरूमा खासै परिवर्तन छैन, जे छ त्यही नै छ होइन। पहिल्यैदेखि रेडी बनाएका ग्राभेल गरेर राखेका बाटोहरू नै छन्। तर कुन्द्रा खोला त्यसपछि उताको तिन चारवटा ड्राई खोलाहरूमा पुलको काम चाहिँ उल्लेखनीय भएको छ। त्यस्तै गरेर यो बाणगङ्गा नदी पुलमा पनि यसरी यसको काम चाहिँ भएको छ। हो कि होइन दाइ? अरू राख्दिनँ अब
अरू अब पछि राख्छ, अब बर्खा पछाडि होला सायद।
कहिले? बर्खा पछाडि?
कोही चारवटा अझै राख्न सक्छ तर अरू बर्खा पछाडि।
ए ल ल ल, अझै चारवटा पछि राख्न सक्छ अरे, तर अब त कहिले राख्छ अलि पछि, बर्खा पछाडि भन्छ क्या। अब बर्खा पछाडि हो, बर्खा पछाडि भनेको त अलि बुझिनँ मैले दाइले। जस यो ठाउँ जे भए पनि यो नयाँ पुलको खण्ड चाहिँ यसरी बनिसकेपछि चाहिँ साँच्चै राम्रो बनेको छ। त्यस्तै यसको मुख्य भागतिर पनि यसका पिलरहरूलाई पिच गर्नको लागि ठिक्क बनाएर राखिएको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, यो मेसिनको प्रयोग गरेर यो बुटोल गोरुसिङे सडक खण्ड अन्तर्गत बाणगङ्गा नदीमा चाहिँ यसरी यो गार्डर, पुलको गार्डर राख्ने काम भइरहेको छ। र अहिले यो गार्डर राख्ने काम पनि 12वटा गार्डरहरू यो पुलमा राखिसकेको छ र अब 4वटा अझै थप राख्ने भनिएको छ, तर कहिले राख्छ भन्ने कुरा चाहिँ कन्फर्म भएन। यति भन्दै तपाईँहरूलाई यो बाणगङ्गाको यो नयाँ बन्दै गरेको पुलको अपडेट तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। एकैछिन अहिले चाहिँ हामी ल तपाईँहरूलाई म यसको मेन पोइन्टतिर पनि यसको कसरी काम भइरहेको छ त्यो देखाउने कोसिस गर्नेछु। जे होस्, यो पुलको चाहिँ अब लगभग गार्डरहरू राख्ने काम लगभग 12वटा गार्डर राख्ने काम सकिएको रहेछ। खुसी लाग्यो, ढिलै भए पनि ठुला ठुला मेसिनहरूको प्रयोग गरेर यसको काम भइराखेको छ भने। त्यस्तै गरेर अब चाहिँ यसमाथिबाट यहाँ अब ढलाइको लागि कामहरू पक्कै हुनेछ। ढलाइको लागि अब सायद यसको कामहरू अगाडि बढाउनको लागि यहाँ सरसामानहरू लिएर राखिएको हामी देख्न सकिन्छ। यसरी यहाँ ल तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अपडेट अहिले बुटोल गोरुसिङे सडक खण्डको यो बाणगङ्गा नदी पुलको अपडेट दिइराखेको छु। र अब यहाँ चाहिँ सम्पूर्ण यसरी सामानहरू लिएर यहाँ फालिएको छ बाणगङ्गा नदी पुलमा। ल अहिले चाहिँ जे होस् यो बन्दै गरेको बुटोल गोरुसिङे सडक खण्डको सबैभन्दा लामो पुल नै यही हो। यसरी काम भइराखेको छ। यो हो पुरानो पुल, यो नयाँ पुल। यति भन्दै तपाईँहरूलाई म यो बुटोल गोरुसिङे सडक खण्डको यो गैँडाकोट बाणगङ्गा नदी पुलबाट बिदा लिन चाहन्छु। Thank you for watching.